हामीसँग एउटा स्मुथ टेबल छ। स्मुथ टेबल भनेपछि हामीले फ्रिक्सनल फोर्स कन्सिडर गर्ने छैनौँ। यसमा मास M3 राखिएको छ र यसको दुईतिर फ्रिक्सनलेस पुल्ली हुँदै दुईटा मासहरू M1 र M2 हामीले यसरी झुन्ड्याएका छौँ, सस्पेन्ड गरेका छौँ। यो डोरीहरूको मास छैन र पुल्ली चाहिँ फ्रिक्सनलेस पुल्ली हो। अब यसमा हामीले लागेका विभिन्न फोर्सहरू हामी कन्सिडर गरौँ। M2 मा वेट M2G vertically downward लाग्नेछ। त्यस्तै गरी M1 मा वेट M1G vertically downward लाग्नेछ। अब टेन्सन हामीले अवे फ्रम the body लिन्छौँ। टेन्सन यसमा यसको टेन्सन अब के भनौँ, यहाँ M2 छ भने यहाँ लाग्ने टेन्सनलाई T2 भनौँ ल। यसरी यो मास छैन, यो फ्रिक्सनलेस पुल्ली हो। यो टेन्सन यहाँ सेम हुन्छ यतापट्टि। अब यहाँबाट यो tension T2 away from the body लिँदाखेरि यो टेन्सन T2 यता लाग्नेछ। त्यस्तै अब यतापट्टि लाग्ने यो टेन्सन, यहाँ पनि यो डोरीको मास छैन र यो पुल्ली फ्रिक्सनलेस पुल्ली हो भने यहाँ लाग्ने टेन्सनलाई T1 भनौँ अवे फ्रम the body. र यो सबैतिर यतापट्टि टेन्सन सेम हुने भयो यहाँनिर, भनेपछि यहाँ लाग्ने टेन्सनलाई हामीले T1 भनौँ। यसलाई पनि हामीले के लियौँ, अवे फ्रम the body लियौँ। यस्तै गरी यसको M3 मा यसको वेट M3G vertically downward लाग्नेछ र नर्मल रिएक्सन त हामी माथि लिन्छौँ यसको। अब यो सिस्टम चाहिँ हामीले यता राइटतिर गइरहेछ भनेर मानेका छौँ, भनेपछि यो राइटतिर जाँदाखेरि यो माथि जाने भयो यसरी, यसको यो भर्टिकल मोसन भयो, यो यसमा होरिजेन्टल मोसन छैन, होरिजेन्टल मोसन हामी लिँदैनौँ। त्यस्तै यो सिस्टम यो M3 राइटतिर जाने भयो, यसको यहाँनिर होरिजेन्टल मोसन मात्रै भयो, हामीले यहाँनिर भर्टिकल मोसन लिने छैनौँ। त्यस्तै M1 को लागि यो तलपट्टि आउनेछ यसरी, यो पनि भर्टिकल मोसनै भयो। यो यसमा हामीले होरिजेन्टल मोसन, यहाँनिर होरिजेन्टल मोसन हामीले लिने छैनौँ। हामी यसलाई फेरि एकपटक छुट्याएर अलिक क्लियरली हेरौँ है त। मलाई यसलाई पहिला मेट्न दिनुहोस्, यसलाई इरेज गरेँ मैले। ल टेन्सन T2 र टेन्सन T1 देखाइयो। एक्सिलरेसन टुवार्ड्स राइट भयो यतापट्टि। ल वेट M3G तल लाग्यो, नर्मल रिएक्सन R3 माथि लाग्यो। ल तिनटै मासलाई हामीले सेपरेटली गरेर हेऱ्यौँ। ल अब यो मास M3 मा हेर्नुभयो भने तपाईँले यहाँ के देख्नुहुन्छ, योमा R अब भर्टिकल मोसन छैन, यो R3 equals to M3G हुने भयो। यहाँनिर सिस्टम यतापट्टि गइरहेको छ, त्यही भएर यो T1 minus T2 equals to M3A हुने भयो यहाँनिर होरिजेन्टल। त्यस्तै यो मास M2, यो मास M2 माथि गइरहेको छ यसरी, यहाँनिर के हुने भयो, T2 minus M2G equals to M2A हुने भयो। यसको होरिजेन्टल मोसन छँदै छैन, हामीले कन्सिडरै गर्नु परेन। त्यस्तै मास M1 को लागि, यो मास M1 को लागि यो मास M1 तल आइरहेको छ भनेपछि, तल आएको छ भनेपछि यो होरिजेन्टल मोसन कन्सिडर गर्ने कुरै भएन, यसलाई कन्सिडर गर्नु नै परेन। भनेपछि यहाँनिर M1G minus T1 भर्टिकलमा के हुने भयो, इक्वल्स टु M1A हुने भयो। यसरी हामीले फ्री बडी डायग्रामहरूको विभिन्न फोर्सहरू त्यसमा कता कता लागिरहेको छ भन्ने आधारमा इक्वेसन्सहरू लेख्यौँ। जस्तो हेरौँ त, ल तपाईँले यसमा टेन्सनको डाइरेक्सन्सहरू देखाइयो, हामीले एक्सिलरेसन्सको डाइरेक्सन्सहरू देखायौँ हामीले, सरी एक्सिलरेसन कुन बडीमा कतापट्टि, कुन बडी कतापट्टि गइरहेको छ भनेर। ल मास M3 को लागि हेर्नुहोस् त, T1 दाहिनेपट्टि साइडमा र T2 बायाँपट्टि साइडमा छ। बडी मास M3 चाहिँ दाहिनेतिर गइरहेछ, त्यही भएर T1 minus T2 equals to M3A भयो। त्यस्तै मास भर्टिकल मोसनमा R3 minus M3G equals to 0 भयो। भर्टिकल मोसन छँदै छैन, त्यही भएर summation of force equals to 0 गर्नुपर्छ, त्यही भएर R3 minus M3G equals to 0 भयो। अब मास M1 को लागि M1 मास तल आइरहेछ, त्यही भएर M1G minus T1 equals to M1A भयो। अब M2 को लागि M2 माथि गइरहेछ, त्यही भएर T2 minus M2G equals to M2A भयो।
यो मास एम टूमा होरिजेन्टल मोसन छँदै छैन। मास एम वान र एम टूमा, यो मास एम वान र एम टूमा, यो मास एम टू र यो मास एम वानमा होरिजेन्टल मोसन छैन। यो मास एम थ्री, मास एम थ्रीमा भर्टिकल मोसन छैन। त्यही भएर जतापट्टि मोसन छ हामीले त्यतैपट्टिका फोर्सहरू कन्सिडर गरेका हौँ।